हामीलाई अरू धेरै कुरा थाहा छैन। हाम्रो एउटै प्रश्न छ, त्यो प्रश्न भनेको के हो भने केपी ओली हिजो नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हो, अर्को कुनै महाधिवेशन भएको छैन। यही बीचमा उहाँलाई पार्टी अध्यक्षबाट हटाउने कुरा हामीलाई मन्जुर छैन। सिराहाका जनताहरू यही भन्दै थिए, सिराहाका कमरेडहरू यही भन्दै थिए। उहाँहरूको एउटै भनाइ थियो, महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष, त्यही नाताले उहाँ एकीकृत पार्टीको अध्यक्ष बन्नुभएको छ, अर्को कुनै महाधिवेशन भएको छैन। उहाँलाई बीचमै धक्का मारेर हटाउन खोजिन्छ भने सिराहाका सम्पूर्ण कार्यकर्ताहरू हामी एक भएर त्यसको प्रतिवाद गर्छौँ भनेर सुनाउँदै हुनुहुन्थ्यो। हिजो निर्वाचनको बेलामा, 74 सालको निर्वाचनको बेलामा हामीहरू माओवादी केन्द्र र नेकपा एमाले मिलेर सँगै चुनाव लड्यौँ, वाम गठबन्धन बनायौँ। त्यस बेला जसको मनमा जेसुकै होस्, तर एउटा कुरा सिङ्गो देशले बोलेको थियो, अब यो निर्वाचनपछि बन्ने सरकारको नेतृत्व कसले गर्छ भन्दा केपी ओलीले गर्छन् भनेर बोलिएको थियो। त्यस बेला तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि यही भन्दै हुनुहुन्थ्यो, माधव नेपाल पनि यही भन्दै हुनुहुन्थ्यो, झलनाथ खनाल पनि यही भन्दै हुनुहुन्थ्यो, सबैजनाले यही भन्दै हुनुहुन्थ्यो। र देशव्यापी रूपमा जनताहरू भन्दै थिए, अब राजनीतिक अस्थिरताको यो दुर्भाग्यपूर्ण सिलसिला हामी अन्त गर्न चाहन्छौँ र यो निर्वाचनपछि 5 वर्षसम्म कम्युनिस्ट पार्टीको सरकार बन्छ, जसलाई केपी ओलीले नेतृत्व गर्नुहुन्छ भनेर हामीले बुझेका थियौँ। अहिले त्यही कुरा सिराहाका जनता भन्छन्, 5 वर्ष पुग्न पाएको छैन, बीचमै जनताले मत दिएर निर्वाचित भएको प्रधानमन्त्रीलाई धक्का मारेर हटाउन खोजिँदैछ, हामीलाई मन्जुर छैन। मैले यो कुरा सिराहाका जनताको, सिराहाका साथीहरूको कुरा तपाईहरुलाई सुनाएको। उहाँहरू भन्दै हुनुहुन्थ्यो, हामीलाई को कहाँ के गल्ती कमजोरी भयो हामीलाई मतलब छैन, हामीले बुझेको कुरा यही हो, यही कुरा रहन्जेल हामी किन्चित मात्रै पनि 20-19 हुन दिन्नौँ। हामी दृढतापूर्वक केपी ओलीले नेतृत्व गरेको पार्टी, केपी ओलीले नेतृत्व गरेको सरकारलाई मान्दछौँ भनेर जनताहरू भन्दै थिए। म अहिले तपाईहरुलाई भन्न चाहन्छु, धनुषामा जब हामी आयौँ, साथीहरू भन्दै हुनुहुन्थ्यो त्यो जिल्लाका 10,000 जति कार्यकर्ताहरू हामी उपस्थित गर्छौँ भन्दै हुनुहुन्थ्यो। हामी त्यहाँ पुग्यौँ। कुनै अतिरञ्जित ढङ्गले सङ्ख्या उल्लेख गर्नु पर्दैन कमरेडहरू, दसौँ हजार जनता त्यहाँ उपस्थित भए, कार्यकर्ताहरू उपस्थित भए। हामीले सुन्यौँ नजाऊ भन्नेहरू पनि थिए रे, घाट घाटको पानी पिएर अहिले कता कता लाग्नेहरू पनि थिए रे, तर पनि दसौँ हजारको सङ्ख्यामा कार्यकर्ताहरू उपस्थित भए। त्यहाँ पनि हामीले सिराहाका साथीहरूले भनेकै कुरा सुन्यौँ। त्यो तराई मधेसका जिल्लाहरूका धेरै धेरै साथीहरूले केपी ओलीलाई नजिकबाट चिन्नु भएको छैन, केपी ओलीका कुरा नजिकबाट सुन्नु भएको छैन। हाम्रो पार्टी अध्यक्ष हुन् भन्ने उहाँहरूले बुझ्नु भएको छ, हाम्रो प्रधानमन्त्री हुन् भनेर बुझ्नु भएको छ। उहाँहरू भन्दै हुनुहुन्थ्यो धेरै कुरा हामीलाई थाहा छैन, मतलब पनि छैन, तर हामीलाई मतलबको कुरा के हो भने हिजो महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्ष, निर्वाचनबाट निर्वाचित भएको प्रधानमन्त्री हट्न सक्दैन, यो अवधिभर ऊ कायम रहन्छ। कसैले हटाउन खोज्यो भने हामी त्यसको प्रतिवाद गर्छौँ। धनुषाका साथीहरू यही भन्दै हुनुहुन्थ्यो। म सबै ठाउँमा, म सिधुली पुगेँ, महोत्तरी पुगेँ, रामेछापमा गएँ, सिन्धुपाल्चोकमा गएँ। यही बीचमा मैले सबै ठाउँमा, काठमाडौँको कुरा छोडिदिउँ, ती सबै ठाउँमा जनताको यही भनाइ छ। म कमरेडहरूलाई सलाम गर्न चाहन्छु। तपाईहरूको आजको यो उपस्थितिले पनि यही सिराहा, धनुषा लगायतका जिल्लाहरूका कमरेडहरूको भावनालाई तपाईहरूका मनमा पनि छन्, त्यही भावना तपाईहरूसित पनि छ। तपाईहरूको यो भावनालाई म सलाम गर्न चाहन्छु। वास्तवमा कमी कमजोरी हुन सक्छन्, गल्तीहरू हुन सक्छन्, तर विधि र पद्धतिको वकालत गर्ने नेताहरू आज यस्तो काम किन गर्दै हुनुहुन्छ? हामी सबैको मनमा प्रश्न उठ्दैछ, विधि र पद्धतिको कुरा गरेर नथाक्ने नेताहरू यस किसिमको धन्दा किन गर्दै हुनुहुन्छ? कसको उत्प्रेरणामा गर्दै हुनुहुन्छ? कसलाई भरथेक गर्नको लागि गर्दै हुनुहुन्छ? यो गम्भीर प्रश्न छ। म तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरूले यो प्रश्न हरेक साथीहरूको बीचमा छलफल चलाउनु पर्छ। संयोगले ती नेताहरू भेटिनु भयो भने उहाँहरूलाई पनि तपाईहरूले सोध्नुपर्छ, केपी ओलीले त्यस्तो के अपराध गरे जसका कारणले उनलाई अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्रपूर्ण अपराध तपाईहरूले किन गर्नुभयो भनेर तपाईहरूले सोध्नुपर्छ। म कमरेडहरूलाई यो आग्रह गर्न चाहन्छु। अहिले यो स्थिति आउनु पछाडि अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो, हामी अत्यन्त दुखित छौँ। वास्तवमा दुःखको कुरा पनि हो यो। यत्रो ठुलो पार्टी, दुई पार्टी मिलेर एक भए, दुई पार्टी मिलेर एक हुँदाखेरि हामीले त्यसबेला एउटा गगनभेदी नारा लगायौँ, कम्युनिस्ट पार्टी जिन्दाबाद। हामीले यही नारा लगायौँ, कम्युनिस्ट पार्टी जिन्दाबाद भन्यौँ र जनताको चाहना हो यो पार्टी एकताको लागि भनेर भन्यौँ, कार्यकर्ताको चाहना हो भनेर भन्यौँ। सबैभन्दा ठुलो कुरा यो राजनीतिक स्थायित्वको लागि यो जनपक्षीय प्रगतिशील वामपन्थी शक्तिहरू बलशाली हुने कुरा राम्रो हो भनेर हामीले मुलुकको राजनीति स्थायित्वको लागि यो आवश्यक छ भनेर भन्यौँ। हामीले यही भनेका थियौँ। तर आज 3 वर्ष बित्न पाएको छैन, 3 वर्ष बित्न पाएको छैन। त्यो हिजो कार्यकर्ता जनताले सही भनेको कुरा, खुसी व्यक्त गरेको कुरा, राजनीतिक स्थायित्वको लागि भएको यो पार्टी एकतामा यस्तो धाँजा किन पर्न गयो? यसको बारेमा थुप्रै प्रश्नहरू तपाईहरूको मनमा हुन सक्छन्। म यहाँहरूलाई केही पृष्ठभूमिका प्रसङ्गहरू बताउन चाहन्छु। त्यो पृष्ठभूमिको प्रसङ्ग भनेको के हो भने, मैले हिजो मात्रै पनि काठमाडौँको एउटा ठुलो भेलामा भनेको थिएँ, आज म दोहोर्याउन चाहन्छु। आज यो जुन परिणाम प्रकट भएको छ, यो परिणाम प्रकट हुनु पछाडि हिजोदेखि नै यसका भ्रूणहरू थिए, त्यही भ्रूणहरू विकसित हुँदै आज यो विकराल स्थिति पैदा भयो। त्यो भ्रूण कसरी प्रकट भएको थियो, तपाईहरूले कतिको हेक्का राख्नु भएको छ? हिजो चुनाव गर्ने बेलामा 2074 सालको निर्वाचनको बेलामा, त्यस बेला तत्कालीन नेकपा माओवादी र एमाले मिलेर वाम गठबन्धन बनायौँ। त्यो वाम गठबन्धन बनाइरहँदा हामी दुईटै पार्टीले सहमति गरेको कुरा के थियो भने, अब चुनाव मिलेर लड्ने। के के आधारमा लड्ने? तीनटा आधार थिए। अब हाम्रो साझा उम्मेद्वार हुन्छन्, साझा घोषणापत्र हुन्छ, साझा चुनाव चिन्ह हुन्छ भनेर हामीले सहमति गर्यौं र यो चुनावको लगत्तै पार्टी एकता गरिन्छ भनेर हामीले टुङ्गो गर्यौं। हामी त्यसबेला खुसीले गदगद भयौं। अब पार्टी मिल्ने भो, मिलेर चुनाव लड्ने भइयो, अब 2/3 बहुमत आउँछ भनेर हामी खुसी भयौं। त्यसबेला हस्ताक्षर गर्ने मान्छे मध्ये म पनि एउटा हो। हामीले हस्ताक्षर गर्यौं, खुसी मनायौं, अब दुईटा कम्युनिस्ट पार्टी मिलेर चुनाव लड्ने भए भनेर हामीलाई औधी खुसी लाग्यो। तर कमरेडहरू, तपाईहरूलाई यो एउटा कुरा थाहा छ कि छैन? म तपाईहरूलाई आज भन्न चाहन्छु, त्यो हस्ताक्षर गरेको 24 घण्टा बित्न नपाउँदै पुष्पकमल दाहाल प्रचण्डजीले तत्कालीन एमालेको नेतृत्वलाई एउटा खबर पठाउनु भयो, चुनाव त मिलेर लड्ने, उम्मेदवार पनि साझा हुने, घोषणापत्र पनि साझा हुने, तर चुनाव चिन्ह चाहिँ आफ्नो आफ्नो लिने। हामी पहिलो पटक छाँगाबाट खस्यौँ। अहिले यस बारेमा पुष्पकमल दाहालजी के भन्नुहुन्छ अहिले बुझ्न पाएको छैन, तर यस्तो घटना घट्यो। एकातिर हामीले निर्णय गरिसक्यौँ सँगै जाने, एउटै घोषणापत्र लिएर जाने, साझा उम्मेद्वार लिएर जाने, एउटै चुनाव चिन्ह सूर्य लिएर जाने, हामीले यो निर्णय गर्यौँ। तर त्यो निर्णय गरेको 24 घण्टा बित्न नपाउँदै उहाँ भन्नुहुन्छ अब सूर्य चिन्ह नलिने। कस्तो भयो होला हामीलाई? तर टुङ्गो भइसकेको थियो, कोही बात छैन जाउँ चुनावमा भनेर हामी दुईटा चुनाव चिन्ह बोकेर गयौँ। घोषणापत्र एउटा, चुनाव चिन्ह दुईटा, उम्मेद्वार साझा, चुनाव चिन्ह अलग अलग। यस खालको एउटा विडम्बनापूर्ण तस्बिर बोकेर हामी गयौँ। त्यसको परिणाम के भयो? त्यसको परिणाम के भयो भने एमाले 33 लाख जति मत ल्यायो, 33 लाख प्लस। माओवादी केन्द्रले 13 लाख जति मत ल्यायो, 10 लाख जति मत चुनाव चिन्हका कारणले इनभ्यालिड भयो। हामीलाई ठुलो एउटा त्यसले प्रहार गर्यो, हामी चोट अनुभव गर्यौँ। खैर चुनाव भयो, सकियो, परिणाम आयो, सरकार बनाउने बेला भयो। सरकार बनाउने बेलामा फेरि अर्को धन्दा सुरु भयो। हामी त्यसबेला केपी ओली संसदीय दलको नेता, अब प्रधानमन्त्रीको रूपमा उहाँ अगाडि आइसक्नु भएको छ। हामीले भन्छौँ दुईटा पार्टी मिलेर सरकार बनाउनु पर्छ, आउनुहोस् न। प्रचण्ड कमरेडको त चालचुल छैन, आज छैन भोलि छैन, के भो के भो। हामी अलमल पर्यौँ, हामी अलमलमा पर्यौँ। पछि बुझ्दै जाँदा त किन आउनु नआउनु भएको भनेर बुझ्दा त उहाँ त नेपाली काङ्ग्रेससित मिलेर, साना पार्टीसित मिलेर, मधेसवादी पार्टीहरूसित मिलेर प्रधानमन्त्री 5 वर्ष हुने दाउमा पो लाग्नु भएको रहेछ। हामीले पछि थाहा पायौँ। उहाँले अहिले पनि भन्नुहुन्छ मैले पनि कम्ता त्याग गरेको छु, 5 वर्षको लागि प्रधानमन्त्री पाइसकेको कुरा मैले छोडेको हुँ भन्नुहुन्छ। चुनाव लड्ने सँगै, घोषणापत्र निकाल्ने सँगै, साझा उम्मेदवार बनाउने, चुनावको लगत्तै पार्टी मिलाउने भनेर कबुल गर्ने, तर चुनाव पछि त उहाँ त अर्कैसित मिलेर पो सरकार 5 वर्ष प्रधानमन्त्री खाने दाउमा हुनुहुँदो रहेछ। हामीलाई कमरेडहरू दोस्रो पटक दाँतमा ढुङ्गा लाग्यो। हामी त्यसबेला अत्यन्तै मर्माहत भयौँ। यो फागुन 3 गते त्यस्तो अवस्थामा केपी ओली संसदीय दलको नेताले आफूसहित 3 सदस्यीय मन्त्रीमण्डल घोषणा गर्नुभयो। यो कथा, यो व्यथा कसलाई सुनाउने त्यसबेला? तर भित्रभित्रै यस्तो अत्यन्तै यो षड्यन्त्रपूर्ण कुराहरू भइरहेको थियो। यो थाहा पाइसकेपछि केपी ओलीले भन्नुभयो, तपाईहरू सहमतिको लागि जे कागज ल्याउनुहुन्छ, यो वाम मोर्चा हिजो चुनाव लड्दा जनतासित जे कबुल गरिएको छ त्यो कबुल गरिएको कुराबाट हामी तलबितल हुनु हुँदैन। जे कागज ल्याउनुहोस् त्यो कागजमा म सही गरिदिन्छु, एउटै शर्त, मोर्चा टुट्नु हुँदैन भनेर 2074 साल फागुन 7 गते उहाँले हस्ताक्षर गरिदिनु भयो। हस्ताक्षर गर्नुभयो अनि मात्रै दुईटै पार्टी मिलेर सरकार औपचारिक रूपमा बन्यो। मैले अघि कमरेडहरू समक्ष भने, यो आजको परिणाम आउनु पछाडि हिजोदेखिकै भ्रूणहरू थिए, त्यही भ्रूण विकसित हुँदै यो अवस्था हामी सामना गर्दैछौँ भन्नको लागि दृष्टान्त तपाईहरूलाई मैले उल्लेख गरे हो। पछि सहमतिका साथ चल्ने दुईटा अध्यक्ष बनाइयो। दुईटा अध्यक्ष संसारमा कहीँ थिएनन्। वास्तवमा सुरुमा त्यसको गृह कार्य गर्ने मान्छे म हुँ। अहिले पनि मसित ती माइनर सुरक्षित छन्। हिजो मात्रै मैले फेरि ती पुराना माइनर पल्टाएर हेरेँ कमरेडहरू, त्यहाँ लेखिएको छ अध्यक्ष र केही सहअध्यक्ष भनेर भनिएको छ। तर पछि दुईटा अध्यक्ष नभई नहुने स्थिति आइसकेपछि मोर्चा टुट्नुहुन्न, लौ त मरोस् भनेर केपी ओलीले सही गर्नुभयो। हामीले एउटा अनौठो अभ्यास गर्यौं, एउटा पार्टी दुईटा अध्यक्ष। मान्छेहरू अचम्ममा परे, जनताहरूलाई के हो के हो जस्तो भयो, यो किन गरेको होला जस्तो भयो। तर त्यसबेला त्यसलाई पचाउनु थियो, पचाउनको लागि हामीले भन्यौँ एउटा जेटका दुईटा पाइलट हामी हौँ भनेर भन्नु पर्यो। हामीले त्यसबेला भनेकै हो, किनभने भइ त सक्यो, भइसकेको कुरालाई स्वीकार्नुपर्छ भनेर हामी त्यसरी भन्यौँ। तर त्यसपछि दुईटा अध्यक्ष हुँदा परिभाषा के गरियो भने एउटा दुवै अध्यक्ष कार्यकारी हो, एउटा सेरेमोनियल र अर्को कार्यकारी होइन। एउटा अध्यक्षले मूलत सरकारको काम हेर्ने, अर्कोले मूलत पार्टीको काम हेर्ने। यस हिसाबले हामीले कार्यविभाजन पनि गर्यौं। हामीलाई के लागेको थियो भने यो एकतासित गाँसिएका कुराहरू निश्चित समयभित्र पुरा हुन्छन् भन्ने हामीलाई लागेको थियो, तर भएनन् कमरेडहरू, भएनन्। अब दुईटा मध्ये एउटा छोड्नुपर्छ भनेर कनकन सुरु भयो। कनकन कि प्रधानमन्त्री छोड्नु पर्यो कि अध्यक्ष छोड्नु पर्यो भनेर सुरु भयो धन्दा। यो धन्दा कहाँ सुरु भयो भने सहमतिका साथ जानुपर्छ भन्ने मान्यता विपरीत हिजोको पूर्व एमाले भित्रको गुटबन्दी जुन थियो त्यो गुटबन्दीभित्र खेलेर अब धन्दा सुरु भयो। धन्दा यस हिसाबले सुरु भयो कि प्रधानमन्त्री छोड्नुपर्छ, दुईटा मध्ये त एउटा त छोड्नै पर्यो नि भन्ने हिसाबले कुरा सुरु हुन थाल्यो। अब यस्तो अवस्थामा प्रधानमन्त्री, निर्वाचित भएको प्रधानमन्त्रीले बीचमा कसरी छोड्छ? केपी ओलीले भन्नुभयो म जति सकिन्छ चाँडो महाधिवेशन गरौँ। केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिले 2077 साल चैतमा महाधिवेशन गर्ने निर्णय गरेको छ, महाधिवेशन गरौँ। म फेरि अध्यक्ष हुन्न, महाधिवेशन गर्नुहोस्। चैत टाढा लाग्यो, पर्खन सक्नुहुन्न भने फागुनमा गरौँ, माघमा गरौँ। यदि महाधिवेशन गर्ने कुराको अङ्ग पुग्दैन भने विशेष महाधिवेशन गरौँ, म अध्यक्ष छोडिदिन्छु। प्रधानमन्त्री तपाईहरुलाई चाहिएको हो भने अब चुनाव हुन्छ, चुनावपछि म फेरि प्रधानमन्त्री हुन्न। अनि यही विषय कचिङ्गल भएको भए मन्त्रीमण्डल पुनर्गठन गर्न खोज्नुहुन्छ, यसमा बाधा पुग्छ। संवैधानिक आयोगहरूमा नियुक्तिको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। राजदूत नियुक्तिको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। राजनीतिक नियुक्तिको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। कुनै नयाँ नीति निर्माणको कुरा हुन्छ, त्यसमा बाधा पुग्छ। यस्तो एउटा सिलसिला सुरु भयो। हामीले भन्यौँ, प्रचण्ड कमरेडलाई पटक पटक भन्यौँ। पछिल्लो पटक अस्ति भर्खर म आफै गएँ, सबै नेताहरू जानुभएको थियो, म पछि एक्लै गएँ। मैले उहाँलाई भने, तपाईँहरू सबै त्यो बेलामा मैले भनेका कुरा के थिए भनेर पछि जाँच्नुहोला। मैले उहाँलाई बताएँ, तपाईँहरूको कारणले यो सङ्कट सिर्जना हुँदैछ। यो सङ्कटले हामी सबै त्यसको दुष्परिणाम भोग्न अभिशप्त हुनेछौँ, तर सबैभन्दा ठुलो नोक्सानी तपाईँलाई हुन्छ, यो बुझ्नुहोस्। तपाईँ प्रचण्ड कमरेडलाई हुन्छ, यस्तो दुर्भाग्य ननिम्त्याउनुहोस्। तपाईँ यो पार्टीको अध्यक्ष हो, अर्को अध्यक्षलाई तपाईँले फत्तुर लगाएर, आरोप लगाएर देशको हित विपरीत काम गर्ने, कम्युनिस्ट पार्टीको हित विपरीत काम गर्ने, समाजवादी मान्यता विपरीत काम गर्ने, लोकतान्त्रिक मूल्य मान्यता विपरीत काम गर्ने भनेर तपाईँ जुन अभियोग लगाइरहनु भएको छ, यो फिर्ता लिनुहोस्। तपाईँले यो फिर्ता लिनुहुन्न भने यो पार्टी एकतामा आगो झोस्ने काम तपाईँले गर्नुभयो। मैले बताएको कमरेडहरू, मैले यस हिसाबले बताएपछि उहाँ भन्नुहुन्छ, तपाईँले मनबाटै कुरा गर्नुभयो, साँचो कुरा गर्नुभयो, एकदम ठिक कुरा गर्नुभयो भनेर भनेपछि मैले त के बुझेँ भने अब चाहिँ अलिकति होलो खुकुलो हुन्छ कि भनेर सोचेको, के को हुन्थ्यो, भएन। त्यसपछि त उहाँहरूले यही सिलसिला जारी राख्नुभयो। कार्तिक 28 गते जब अभियोग पत्र एउटा जारी गर्नुभयो, बैठकमा एउटा अध्यक्षले अर्को अध्यक्षलाई 19 पेजको जुन अभियोग पत्र जारी गर्नुभयो, त्यो अभियोग पत्र कमरेडहरू कसले पढ्नु भएको छ, पढ्नु भएको छैन भने तपाईँहरूले हेर्नुहोला। त्यो अभियोग पत्र कस्तो छ भने केपी ओली प्रधानमन्त्रीको लागि, अध्यक्षको लागि मात्रै नालायक होइनन्, पार्टी सदस्य बन्न पनि नालायक छैनन् र फौजदारी अभियोग लाएर राज्यले दण्डित गर्नुपर्ने अपराधी हुन् भन्ने हिसाबले आरोप लगाइयो। यस्तो आरोप लेखिसकेपछि केपी ओलीले भन्नुभयो, तपाईको यो अभियोगलाई म खारेज गर्छु र यसको म यथासमयमा खण्डन प्रतिवाद गर्छु। उहाँले यसको खण्डन गर्नुभयो र भन्नुभयो, अब छलफल हुने हो भने पार्टीका आन्तरिक समस्यामा छलफल गर्न सकिन्छ, तर यो अभियोग पत्र जसलाई मैले खारेज गरेको छु, यो अभियोग पत्रलाई लिएर म छलफल गर्न सक्दिनँ। मेरो 55 वर्षको सिङ्गो राजनीतिक जीवनमा तपाईहरूले जसरी हमला गर्नुभएको छ यसलाई म स्वीकार गर्दिनँ भनेर उहाँले भन्नुभयो। तपाईँ हामीलाई थाहा छ, अन्तिम दिन पनि यो औपचारिक ढङ्गले संसदको ताजा जनादेश जनताको बीचमा जाने र संसद विघटन गर्ने कुरा गर्नुभन्दा अगाडि एक दिन अगाडि केपी ओली जानुभयो खुमलटार, प्रचण्ड कमरेडलाई भन्नुभयो, उहाँले हात जोडेर भन्नुभयो, यो एकता प्रिय छ, तर यो एकतालाई हामीले बचाउनु पर्छ। तपाईले जे अभियोग लगाउनु भएको छ यो अभियोग तपाई फिर्ता लिनुहोस्, होइन भने मेरो राजनीतिक जीवनमाथि यसरी धावा बोलिएपछि मैले न्याय माग्न जनतासित जानुपर्छ। जनता समक्ष म आफ्नो खुला किताबका पाना, आफ्नो जिन्दगी म जनतालाई बताउन चाहन्छु, मैले के गरेँ, के गर्न चाहन्छु, जनताले जे फैसला गर्छन् त्यो फैसला मेरो लागि मन्जुर छ भनेर उहाँ जानुभयो। अनि उहाँले सोच्नु भएको थियो प्रचण्ड कमरेडले त्यसमा केही सोच्नु होला, सोच्नु भएन। भयो के भने संसदीय दलको नेता केपी ओली, संसदीय दलको नेतालाई कुनै थाहा छैन, सम्माननीय राष्ट्रपतिज्यूकोमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सहितको हस्ताक्षर गरेर, त्यो हस्ताक्षर गरेर विशेष अधिवेशन बोलाउने, त्यो विशेष अधिवेशनमा केपी ओलीलाई अविश्वासको प्रस्ताव ल्याउने र राष्ट्रपतिलाई महाअभियोग लाउने योजनाको तानाबाना बुनेको जब थाहा भयो, म कमरेडहरूलाई भन्न चाहन्छु, जनताबाट निर्वाचित भएको प्रधानमन्त्री, जनताबाट विश्वास प्राप्त गरेको प्रधानमन्त्रीले अन्तिम फैसलाको लागि जनताको बीचमा जानुपर्छ कि पर्दैन? जनताको बीचमा जानुपर्छ, अर्को कुनै उपाय हुन सक्दैन। कानुनी रूपमा भन्ने हो भने 64% समर्थनमा बनेको सरकार, प्रधानमन्त्री कानुनी रूपमा त्यही स्थिति छ, तर सरकार चल्न पाउँदैन, चल्न सक्दैन। तपाई 5 वर्षमा चुनाव हुन्थ्यो, अब 3 वर्ष 3.5 वर्षको हुँदा नहुँदा चुनाव हुन्छ। यो अन्त जाने कुरा गरेको छैन। हामीले केपी ओलीको नेतृत्वको पंक्तिले गलत गरेको छ भने जनताले दण्डित गर्छन्, ठिक गरेको हुन् भने जनताले पुरस्कृत गर्छन्। यसको लागि लोकतन्त्रमा विश्वास गर्छौँ भन्नेहरू किन तयार नभएका? हामी भन्छौँ जनताको ताजा जनादेश लिने कुरामा हामी सबै तत्पर हुनुपर्छ। हामी केपी ओलीले भन्नुभयो, म जनताको बीचमा परीक्षा दिनको लागि जान तयार छु, म त्यसको लागि तत्पर छु भन्नुभयो भने यो कसरी नाजायज हुन्छ? जब सरकार चलाउने कुराहरू सम्भव हुँदैन, अप्ठ्यारो स्थिति सिर्जना हुन्छ भने जानुपर्छ कि पर्दैन? हो, त्यही कारणले ताजा जनादेशको लागि जाने फैसला गर्नुभएको हो। अब जहाँसम्म अहिले यस बीचमा कुराहरू छन्, सर्वोच्च अदालतले के गर्छ, निर्वाचन आयोगले के गर्छ, फेरि हुन्छ कि हुँदैन, हामी त यो मुद्दाका, यो विषयका एउटा पक्ष हौँ। हामी सम्मानित अदालतलाई कुनै आक्षेप लाउन चाहन्नौँ, तर हाम्रो विश्वास के हो भने यो अदालतले यो राजनीतिक रूपमा सिर्जना भएको यो अप्ठ्यारोलाई बुझ्छ र केपी ओलीले नेतृत्व गरेको यो सरकारको तर्फबाट ताजा जनादेशको लागि जे निर्णय गरिएको छ त्यो निर्णयलाई सदर गर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। नेताहरूसित मेरो भेट भएको थियो अघि, मैले उहाँहरूलाई बताएँ, यो निर्वाचन आयोगले, यो सरकारले विधिसम्मत ढङ्गले ताजा जनादेशको लागि जो प्रस्ताव गर्यो, यो प्रस्ताव अनुरूप निर्वाचन हुन्छ, यसको तयारी गर्नुहोस्। तपाईहरूले मसित प्रश्न गर्न सक्नुहुन्छ, यसको तयारी के छ? यो घोषणा भएकै भोलिपल्ट प्रधानमन्त्रीज्यू सहित हामीहरू अर्थमन्त्री, गृहमन्त्रीज्यू सहित सँगै बसेर चारैवटा सुरक्षा निकायका प्रमुखहरू, नेपाली सेनाका प्रधान सेनापति, नेपाल प्रहरीका आइजिपी, सशस्त्र प्रहरीका आइजिपी, राष्ट्रिय अनुसन्धानका प्रमुख सहित बसेर हामीले त्यसको निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा प्रारम्भिक योजनाहरू बनाएका छौँ। उहाँहरूले भन्नुभएको छ निर्वाचन गर्न सकिन्छ, केही सुरक्षाकर्मीहरूलाई केही सुविधाको जरुरत छ, केही सवारी साधनहरूको जरुरत छ। उहाँहरूले भनेको यति हो। निर्वाचन आयुक्तहरूसित बसेर हामीले कुरा गर्यौं, त्यसको लागि उहाँहरूले कामको योजना बनाएर लागिसक्नु भएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, यो वैशाखको 17 गते र 27 गते निर्वाचन हुन्छ, त्यसको तयारीमा तपाईहरू लाग्नुहोला, कहीँ कतै यताउता तपाईहरूले नगर्नुहोला। र जहाँसम्म यो मान्यता कसले पाउँछ भन्नुहुन्छ, कोही कोही साथीहरूलाई पिर परेको छ, मान्यता कसले पाउँछ? KP Oli Nepal communist party नेकपाको प्रथम अध्यक्ष हो, सबैले बुझे हुन्छ, प्रथम अध्यक्ष केपी ओली हो। र केपी ओली अध्यक्ष, महासचिव विष्णु प्रसाद पौडेल सहित बैठक बसेर सबैलाई, अहिले कसैलाई निष्कासन गरेको छैन, सबैलाई बैठक बोलाइसकेपछि अब प्रथम अध्यक्षले निर्वाचनको तयारीको लागि र एकता एकीकरणका बाँकी काम पूरा गर्नको लागि उहाँले केन्द्रीय कमिटीलाई विस्तार गर्नुभएको छ। यो चिज अब निर्वाचन आयोगमा विधिवत ढङ्गले हामीले ती सबै कुराहरू पठाएका छौँ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, केपी ओलीले नेतृत्व गरेको नेकपा नै आधिकारिक हुनेछ। केपी ओली जहाँ हुनुहुनेछ त्यसैले सूर्य चिन्ह प्राप्त गर्नेछ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।